कुनै समयमा मोर्दकाईले अहसुरस राजाको जीवन बचाइदिएको थियो। अहसुरस राजालाई चाहिँ दुईटा अधिकृतले मार्ने षड्यन्त्र रच्दै गरेको मोर्दकाई यहुदी व्यक्तिले सुन्छ। यो कुरा चाहिँ अनि उनले एस्तर रानीलाई भन्छ, गएर राजालाई भन, यिनीहरूले उहाँको ज्यान मार्न खोजिरहेको छ। अनि यो कुरा साँच्चै नै खोज तलास गर्दाखेरि वास्तविकता निस्किन्छ। र त्यो दुईटा जसले राजाको ज्यान लिने सल्लाह गर्दै थियो, तिनीहरूलाई अनि मार्छ र राजाको प्राण बचेको छ त्यहाँ। अनि यो कुरा चाहिँ बाइबलले भन्दछ कि राजाको इतिहासको पुस्तकमा लेखेर राखेको थियो। राजाको प्राण मोर्दकाईले बचाइदिएको कुरा चाहिँ कहाँ लेखेको थियो? राजाको इतिहासको पुस्तकमा लेखेर राखेको रहेछ। अनि एक रात यस्तो भयो, अघि पढेको कुरा, एक रात यस्तो भयो, एकदमै ठुलो देश, धनी देशको राजा अहसुरसलाई सुत्नुको लागि जान्छ। त्यो सुत्नेको अब कता लाख लाखौँको थियो होला त्यो बेड है। कस्तो राम्रो थियो होला कोठा। अब चाहिँ सुत्छु भनेर जाँदै गर्दा निन्द्रा लागोस् त।
Yes, yes.
निदाउनु खोज्छ, अचम्म निन्द्रै लाग्दैन।
Yes.
फेरि पनि जान्छ, निदाउनु खोज्छ, निन्द्रै लाग्दैन।
Yes.
पानी खाएर सुत्छ, निन्द्रै आउँदैन हो।
Yes,
होइन, के पो भयो हौ? जे कोसिस गर्छ, अचम्म लाग्छ। होइन, यस्तो त कहिल्यै भएको थिएन। के पो भयो? किन यति साह्रो मलाई निन्द्रा लाग्दै छैन आज?
Yes.
फिटी फिटी गर्छ, सुत्छ, निन्द्रै आउँदैन, सुत्छ, निन्द्रा आउँदैन, होइन?
Yes.
केही न केही त भएको छ उसलाई। हालेलुया।
Amen.
त्यहाँदेखि त्यहाँ दुई त्यहाँ मानिसहरूलाई भन्छ, "ए, मेरो राज्यकालको इतिहासमा लेखेको कुराहरू पढेर सुनाऊ त" भनेर भन्छ। अनि त्यहाँ पढेर सुनाउँदै गर्दाखेरि त मोर्दकाईको विषयमा लेखेको रहेछ।
Yes.
मोर्दकाईले उनको प्राण बचाएको कुरा लेखेको रहेछ। छक्कै पर्यो, अहो, उसले त बिर्सेको पो रहेछ यो कुरा त, है। मोर्दकाईले उनको प्राण बचाएको कुरा त बिर्सेको रहेछ। अनि त्यहाँदेखि राजाले भन्छ, मोर्दकाईलाई केही सम्मान दियो यसको सट्टो? केही पदहरू दियो मोर्दकाईलाई? छैन भन्छ। त्यसपछि उनलाई उथल पुथल हुन थाल्छ फेरि।
Yes.
ल्या, कहिले चाहिँ बिहान हुन्छ र यो मोर्दकाईलाई सहायता गरौँ, कहिले चाहिँ यो बिहान उठ्छ र मोर्दकाईलाई यसको सम्मान दिउँ, पद दिउँ, इज्जत दिउँ भनेर उथल पुथल हुन थाल्छ।
Yes.
अनि बिहान भएपछि अनि यी सबै कुरा उनले गर्दछ।
Amen.
Hallelujah.
Amen.
यहाँ के लेखेको छ भने, राति अहसुरस राजा सुत्नु कोसिस गर्यो, तर निन्द्रा लागेन।
Yes, Amen, amen.
hallelujah. परमेश्वरले यहाँ पनि नि मोर्दकाईको लागि राजालाई निन्द्रा लाग्नु दिएको छैन। मोर्दकाईको लागि राजाको निन्द्रा परमेश्वरले भङ्ग बनाइदिनु भएको छ। हृदयमा अशान्ति डालिदिनु भएको छ, चञ्चलता डालिदिनु भएको छ। किनभने जबसम्म मोर्दकाईको लागि केही तैँले गर्दैनस्, तँ सुत्नु पाउँदैनस्। हालेलुया।
Amen.
जबसम्म मोर्दकाईको लागि उनले केही गरेन नि, जुन चाहिँ गर्नुपर्ने थियो त्यो कुरा गरेन नि, उनलाई च्यान मिलेन, निन्द्रा लागेन, भोक लागेन, उनलाई शान्त भएन। अनि त्यही भएर हतार हतार उनले गर्नुपर्ने कुराहरू मोर्दकाईको लागि गरिदिएको छ।
Yes. Amen.
यहाँ चाहिँ नि मोर्दकाईले राजाको लागि एउटा भलो काम गरेको थियो, तर उसले बिर्सिदिएको थियो।
Yes.
हो, बिर्सिदिएको थियो। आज तपाईँलाई फेरि अर्को भविष्यवाणी आयो है।
Hey, receive.
अर्को कुरा आउँदैछ है।
Yes, yes, मण्डली।
कतिजना नि तपाईँको लागि यस्तो व्यक्तिहरू थियो जसको लागि तपाईँले धेरै कुरा गरिदिनु भएको थियो, तर त्यो व्यक्तिले तपाईँलाई बिर्सेको छ, भुलेको छ। तर जसरी राजाको जीवनमा यस्तो घटना घटाइदिनु भयो, जुन घटनाको कारणले उनले मोर्दकाईलाई सम्झ्यो।
Amen.
परमेश्वरले ती व्यक्तिलाई नि, जुन व्यक्तिको लागि तपाईँले भलाइ गर्नुभएको थियो, त्यो व्यक्तिले तपाईँलाई बिर्सेको छ नि, परमेश्वरले ती व्यक्तिको जीवनमा यस्तो घटना घटाइदिँदै हुनुहुन्छ, त्यो घटनाको कारण तपाईँलाई सम्झिने।
Yes, yes. Yes. Yes, Yes,
हालेलुया। अनि जबसम्म तपाईँको निम्ति केही गर्दैन नि, उसलाई च्यान उसलाई निन्द्रा लाग्ने छैन, उसलाई शान्ति हुने छैन, ऊ खानु सक्दैन, पिउनु सक्दैन, हतार हतार तपाईँलाई फोन गर्नेछ।
Amen. Yes. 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 Yes, yes, Amen.
Hallelujah.
Yes, Yes, yes.
ओ रा बाबा रा हसी या शाखा
Ribandoloro, shakrandoloro, bakarama.
ओ hallelujah.
Yes.
आहा।
Yes.
बिर्सेछ।
Yes.
बिर्सेछ।
Yes.
तर प्रभुले नि चेन उडाइदियो उसको।
Receive, receive, receive.
उसको निन्द्रा उडाइदिनु भयो।
Receive, prophet.
उसको भोक उडाइदिनु भयो। प्यास उडाइदिनु भयो।
अनि अब तबसम्म चैन आएन, तबसम्म निन्द्रा आएन, जबसम्म उनले मोर्दकैको लागि केही गरेन। हालेलुया।
Amen.
त्यो अहसुरस राजाहरू तपाईँको निम्ति प्रभुले खटाउनु।
Yes.
Hallelujah.
Amen, amen, amen.
परमेश्वरले नि अहसुरस राजा जस्तो व्यक्तिलाई निन्द्रा भङ्ग बनाउनु तपाईँको लागि, तपाईँलाई उचाल्नको लागि, तपाईँलाई सहायता गर्नुको लागि, तपाईँलाई मद्दत गर्नुको लागि, तपाईँको निम्ति ढोका खोलिदिनुको लागि, तपाईँलाई अघि बढाउनुको लागि, तपाईँको लागि केही कुरा गर्नको लागि त्यति बेलासम्म उपस्थित रहन्छ जबसम्म तपाईँको लागि केही गर्दैन।
Amen, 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 amen.
ओ रब्बा सम्बा।